हामी उत्पत्ति 4 अध्यायलाई चर्चा गर्नेछौँ। आउनुहोस् हामी चर्चा गरौँ। ट्री अफ लाइफ, जीवनको वृक्ष च्यानलको बाइबल अध्ययन कार्यक्रममा तपाईहरुलाई स्वागत छ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ, हामी चर्चालाई अगाडि बढाउँ। पिता, हामी धन्यवाद दिन्छौँ तपाईँलाई, तपाईँ परमेश्वर हुनुहुन्छ जसले हामीहरूलाई बनाउनु भयो। जब तपाईँको वचन हाम्रो अध्ययन गर्छौँ पिता, हामीसँग बोल्नुहोस्, सहायता गर्नुहोस् र हाम्रो समझ बढाइदिनुहोस्, ताकि हामी यी सबै जानकारीहरूबाट, तपाईँको वचनबाट हामी तपाईँको इच्छा अनुसार जिउने व्यक्ति, तपाईँको मानिस हुन सकौँ र हाम्रो तपाईँसँगको घनिष्ठ सम्बन्ध बढेर जाओस्। धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै हामी अध्ययन गर्छौँ यीशु प्रभुको पवित्र नाममा, आमेन। आउनुहोस् आज हामी उत्पत्ति 4 अध्यायलाई अध्ययन र शिक्षणका लागि मुख्य शीर्षक, विषय र मुख्य शब्दहरू हिब्रूका, ग्रीकका, अङ्ग्रेजी र नेपालीका सहितको केही प्रस्तुतिहरू हामी यहाँ अध्ययन गरौँ। हामी जसलाई पाठ गरिसकेका छौँ र अब यसलाई चाहिँ हामी चर्चा गर्छौँ। उत्पत्ति 4 अध्याय मुख्य शीर्षकहरू। 1 नम्बरमा छ कैन र हाबिलको जन्म। 4 अध्यायको 1 देखि 2 पद। मुख्य विषय चाहिँ पहिलो मानव परिवार, पहिलो सन्तानहरूको जन्म, खेती र गोठालो जीवनको सुरुवात, यी विषयहरूमै लेखिएको छ। मुख्य शब्द चाहिँ हिब्रूमा चाहिँ, हिब्रू, ग्रिक र अङ्ग्रेजीमा चाहिँ हामी देख्छौँ कैनलाई चाहिँ नि कैन, कैब, कैन, कैन, अनि नेपालीमा कैन शब्द, जसको अर्थ चाहिँ प्राप्त गरेको अर्थात् आर्जन गरेको। हब्बाले भन्छन् मैले एक पुरुष प्राप्त गरेँ, परमप्रभुको सहायताले मैले एक पुरुष प्राप्त गरेँ भन्ने शब्द प्रयोग भएको छ। अनि यहाँ आर्जन गरेको अर्थात् प्राप्त गरेको भन्ने बुझिनुपर्छ। आबेल अर्थात् हाबिल, जसको अर्थ के हो? बाफ अथवा क्षणिक सास। 2 नम्बरमा हामी हेर्छौँ कैन र हाबिलको बलिदान। यो विषयमा पद चाहिँ 3 देखि 5। मुख्य विषय चाहिँ परमेश्वरलाई चढाउने भेटी। अर्को विषय चाहिँ विश्वास र हृदयको महत्त्व। अर्को चाहिँ हामी देख्छौँ स्वीकार गरिएको र अस्वीकार गरिएको बलिदान। यो तीनवटा विषयमा, यो शीर्षकहरूमा मुख्य शब्द चाहिँ हिब्रू, ग्रिक र नेपालीमा हामी हेर्छौँ। यसमा भेटी अङ्ग्रेजीमा अफरिङ भनेछ, एउटा मिनाहा अथवा यो हिब्रूमा चाहिँ मिनाहा, त्यसरी नै अङ्ग्रेजीमा अफरिङ, नेपालीमा भेटी अथवा बलिदान। बेखोर भन्ने शब्द प्रयोग भएको छ। बेखोर शब्दको अर्थ चाहिँ जेठो अथवा पहिलो जन्मिएको व्यक्ति, फर्स्ट बोर्न, पहिलो जन्मेको। अनि अर्को चाहिँ तपाईँको बोसो भाग ल्याए भनेर त बोसो भनेको हेलेब भन्ने लेखेको छ, हेलेब। अनि त्यसपछि गएर फ्याट पोर्सन्स, बोसे भाग भन्छ, नेपालीमा हामी बोसे भाग भन्छौँ। तेस्रोमा चाहिँ पापको चेतावनीको विषयमा मुख्य विषय चाहिँ के छ? रिसमाथि नियन्त्रण गर्नुपर्ने, पापको प्रलोभनमा पर्न नहुने, आज्ञा पालन गर्नुपर्ने, यो तीनटा विषय चाहिँ मुख्य छ। अनि यहाँ हामी देख्छौँ मुख्य शब्द चाहिँ हिब्रू, ग्रिक र नेपाली, अङ्ग्रेजी हामी हेर्छौँ। अनि पापलाई अङ्ग्रेजीमा सिन भनिएको छ। अनि अक्वाक्रिया भन्दा हातात, यो हातात भन्दो रहेछ हिब्रूमा, अनि अक्वाप्रिया, अनि अङ्ग्रेजीमा चाहिँ सिन भन्छ, जसलाई हामी नेपालीमा चाहिँ पाप भन्छौँ।
रबच अनि पाप भन्छौँ। अर्को शब्द प्रयोग भएको छ ढोका बाहिर ढुकेर बस्ने कुरालाई चाहिँ रबच भनिएको छ। अनि त्यसरी नै अङ्ग्रेजीमा चाहिँ क्रौसिङ भनेर चाहिँ क्रसिङ, ढुकेर बस्नु क्रौसिङ। अनि अर्को शब्द छ यहाँ मसात। मसात भनेको शासन गर्नु अथवा बसमा राख्नु। अनि त्यसपछि गएर हामी यहाँ देख्छौँ 4 नम्बरमा चाहिँ हामीहरूले पहिलो हत्याको विषयमा मुख्य विषय चाहिँ यसमा ईर्ष्या, हत्या र भाइप्रतिको घृणा भन्ने तीनटा शीर्षकमा चाहिँ बोल्न सकिन्छ। ईर्ष्या, हत्या र भाइप्रतिको घृणा। मुख्य पद चाहिँ तीनटा भाषामा हामी देख्छौँ यहाँ, हाराग अनि अनोक, त्यही जसको अर्थ चाहिँ किल अथवा मार्नु। अनि त्यसपछि हामी यता देख्छौँ दाजुभाइलाई चाहिँ ब्रदर भनिन्छ, दाजुभाइ। अनि 5 नम्बरमा हामी देख्छौँ परमेश्वरको न्याय, पद 9 देखि 15 मुख्य विषय छ परमेश्वरको सोधपुछ अनि दोष। यसमा एउटा शीर्षक दोष छ, अर्को चाहिँ शीर्षक छ न्याय र दया छ। अनि त्यसपछि हामी हिब्रू, ग्रिक र नेपाली अङ्ग्रेजीमा हेर्छौँ। यसलाई दाम भनेको छ। अनि त्यसपछि अङ्ग्रेजीमा चाहिँ ब्लड भन्दो रहेछ, रगत, दाम। हामी शब्दमा त दाम तिरेर किनेको नि दाम शब्द यसमा पनि रगत। त्यसपछि गएर अङ्ग्रेजीमा कर्स भन्दो रहेछ, अरुर। अनि हामी यहाँ देख्छौँ श्राप अथवा श्रापित। अनि साइन, SIGN sign, चिन्ह। छेमा त हामी देख्छौँ कैनका सन्तानहरू, 16 देखि 24 कैनका सन्तानको विषयमा छ। शीर्षक छ पहिलो सहर, दोस्रो चाहिँ छ सभ्यताको विकास, तेस्रो शीर्षक छ बहुविवाह, चौथो शीर्षक छ हिंसाको वृद्धि। अनि फेरि ग्रिक, हिब्रू, ग्रिक र चाहिँ अङ्ग्रेजीको विषयमा हामी हेर्दै गयौँ भने अनि यहाँ सिटीको विषयमा अथवा सहरको विषयमा पनि छ शब्द चाहिँ सहर। अनि लेमेक चाहिँ नाम हो एउटा, लेमेक। त्यसपछि गएर यहाँ वुमन अथवा वाइफ भनेको पत्नी। 7 नम्बरमा चाहिँ हामी सेतको जन्मको विषयमा देख्छौँ, 25 देखि 26। मुख्य विषय छ परमेश्वरले अर्को सन्तान दिनुभयो भनेर भनेको छ। अनि मेरो छोरो हाबिल मरेको सट्टामा मैले सेतलाई पाएँ भनेर हब्बाले भनेकी छिन् त्यहाँ। अनि धर्मी वंशको सुरुवात हुन्छ सेत पछाडि। परमप्रभुको नाम पुकार्ने सुरु हुन्छ सेतको छोरा एनोसको पालादेखि। अनि मुख्य शब्द चाहिँ हामी यहाँ देख्छौँ सेत। अनि हिब्रूमा पनि हामी भनौँ न उसमा देख्छौँ सेत, सेत SHET सेत। त्यसैलाई नै नेपालीमा पनि SETH सेत भनेर सेतको अर्थ नियुक्ति गरिएको, स्थापित गरिएको अथवा नियुक्ति गरिएको सेतको अर्थ। मैले फेरि त्यसको साटोमा मैले पाएँ भनेर लेखेको छ नि त, हैन। त्यसपछि गएर पुकार्नु भनेको कारा भन्ने शब्द रहेछ, कल, परमेश्वरलाई पुकार्ने। सेम एउटा नाम हो, सेम चाहिँ नाम हो, सेम हाम जेबेतमा नाम। त्यसपछि हामी देख्छौँ उत्पत्ति 4 अध्यायका मुख्य पात्रहरू को को थियो भित्र भन्दा आदम थिए, हब्बा थिइन्, कैन थिइन्, हाबिल थिइन्, परमेश्वर हुनुहुन्थ्यो, सेत छन्, हनोक छन्, कैनका छोरा छन्, लेमेक छ। अनि अध्याय 4 का मुख्य विषयहरू के के थियो? पहिलो परिवार, पहिलो बलिदान, पहिलो ईर्ष्या, पहिलो हत्या, पहिलो न्याय, पहिलो श्राप, पहिलो सहर, पहिलो बहुविवाह, सङ्गीत र धातु शिल्पकलाको प्रारम्भ अथवा पहिलो सुरुवात परमप्रभुको नाम पुकार्ने भनेको आदमले पाप गरेपछि अनि परमेश्वरले अदनको बगैँचाबाट निकालेपछि त्यो बीचको समयमा परमेश्वरलाई आदमले फेरि पुकारा गरे भन्ने देखिन्न। एउटा मान्छे साँच्चै पाप स्वीकार गर्न सकेन र गल्ती स्वीकार गरेन भने परमेश्वरको नजिक जान कति गाह्रो हुँदो रहेछ, त्यो कुरा हामीले बुझिराख्नुपर्छ। आदमलाई त्यस्तै भयो, लामो समय पछाडि उसको नातिले पलातीले बल्ल परमेश्वरको पुकारा गर्न सुरुवात गर्यो। उसले गरेको गल्तीले गर्दा परमेश्वरको अगाडि जान पनि सक्ने भएन ऊ। मुख्य शिक्षा, परमेश्वरले केवल बाहिरी बलिदान होइन, हृदयको विश्वास र आज्ञाकारिता हेर्नुहुन्छ। पाप नियन्त्रण नगरे त्यसले मान्छेलाई नियन्त्रण गर्छ। उत्पत्ति 4:7। ईर्ष्याले हत्या र विनाशतर्फ लैजान सक्छ। न्यायको बीचमा पनि परमेश्वरले दया देखाउनुहुन्छ। कैनलाई हाबिललाई मार्ने, कैनलाई उहाँले मार्नुपर्नेमा अझै बचाउनु भयो नि त, भनेको परमेश्वरले दया गर्नुभयो। सेतको वंश मार्फत परमेश्वरको उद्धारको योजना अगाडि बढ्छ। सेतकै सन्तानभित्र लास्टमा गएर जलप्रलयभन्दा अगाडिका सबै हामी देख्छौँ। त्यस पछाडिको जति पनि अब्राहमको वंशहरू पनि सेतको सन्तानबाटै अथवा अन्तमा गएर नोहको सन्तानभित्र चाहिँ पर्छन्। यो अध्यायको मुख्य स्मरणीय पद भनेको उत्पत्ति 4:7 हो। यदि तिमीले असल गर्छौ भने के तिमी स्वीकार गरिने छैनौ र? तर यदि तिमीले असल गर्दैनौ भने त पाप ढोकैमा ढुकेर बस्नेछ र त्यसको चाहना तिमीतर्फ हुन्छ र तिमीले त्यसलाई अधीन गर्नै पर्छ अथवा त्यसले तिमीमाथि शासन गर्छ। उत्पत्तिको 4 अध्याय रोचक छ एकदमै, हैन? कैनको भेटी परमेश्वरले हाबिलको भेटी ग्रहण गर्नुभयो, कैनको किन गर्नु भएन? यदि भेटी बलिदानसँग सम्बन्धित छ भने बलिदानको सुरुवात कसले गर्नुभयो? परमेश्वरले गर्नुभयो। परमेश्वरले गर्नुभयो भने परमेश्वरको तरिका के थियो? पशुलाई मार्नुभएको थियो। अनि हाबिलले के गरेका थिए? पशु लिएर गएका थिए। पशुमा पनि के छ? प्राण छ, त्यसमा रगत छ। मान्छेलाई परमेश्वरले दिएको श्राप के हो? त्यो रुखको फल खाएपछि त मर्नेछस् भन्ने हो। मर्नु भनेको के हो? प्राण शरीरमा त रगत सकियो भने पनि शरीर काम गर्न सकेन भने मर्छ नि त। शरीर र प्राण के भन्दाखेरि आत्मा र शरीर त अलग अलग हुन्छ नि त। त्यसो भएर मृत्युको साटो त मृत्यु दिँदाखेरिमा पापीको साटो धर्मी दिँदाखेरि त निर्दोष भेडाको बलिदान गर्ने भनेर त्यसको सुरुवात त परमेश्वरले नै गर्नुभयो। भेडा अथवा त्यहाँ पशुको नाम उल्लेख छैन, तर बलिदानको कुराले चाहिँ हामी बुझ्न सक्छौँ भेडा अथवा जसको छाला हामीहरू लगाएर लुगा बनाउन सक्छौँ र लगाउन सक्छौँ, त्यस्तो प्राणी चाहिँ उहाँले बलिदान गर्नुभयो। सुरुवात उहाँले गर्नुभयो। यो कसले देखेको थियो? आदमले देखेको थियो। यसको प्रभाव कसलाई परेको थियो? आदमको परिवारलाई परेको थियो। त्यसो भएर त्यहाँ बलिदानको पनि विधि थियो कसरी गर्ने भनेर। त्यो कुरालाई कैनले स्वीकार गरेन। त्यसो भएर उसले मान्छेले गरेको पापको सट्टामा मान्छे नै मर्नुपर्छ भन्ने विश्वास पनि गरेन, जे गरे पनि हुन्छ भनेर अनि उसले खेती किसानीबाट लिएर गयो। वास्तवमा भूमि त मान्छेले गरेको पापको कारण पनि श्रापित थियो। त्यसो भएर भूमिबाट चढाएको कुराहरू मान्छेको पाप क्षमा गर्नको लागि त त्यो योग्य हुन्छ भन्ने छैन। मान्छेको पाप क्षमा गर्न त परमेश्वरले नै योजना बनाउनुहुन्छ र त्यो गर्नुहुन्छ भन्ने कुरा हो। त्यसो भएर यीशु प्रभु पनि परमेश्वरले बनाउनु भएको योजना हो। त्यसो भएर परमेश्वरले तयार पारेको भेडा त वास्तवमा भन्ने हो भने येशू नै हो। त्यसो भएर हाबिलले चढाएको भेडाले पनि के देखाउँथ्यो भने निर्दोष येशू यो दुनियाँमा आएर मऱ्यो भने हाम्रो पाप क्षमा हुन्छ भन्ने। त्यसो भएर उहाँ निर्दोष व्यक्ति मऱ्यो भने मात्रै क्षमा हुन्छ भन्ने, अरू कुरा त हुँदै होइन। त्यसो भएर यो 4 अध्यायमा उसको भेटी ग्रहण नभएको हुँदा उसलाई रिस उठेको, उसको मनले चाहिँ मैले जे गरे पनि परमेश्वरले मान्नुपर्छ भन्ने। परमेश्वरले कहिल्यै पनि जे गरेर मान्नुहुन्न, उहाँको तौर तरिका हुन्छ उद्धार गर्नको लागि। त्यसो भएर येशूले बाटो सत्य र जीवन म नै हुँ भन्दाखेरिमा पुरै संसार अचम्ममा परेर येशू मात्रै हो त उद्धारकर्ता भनेर पुरै पृथ्वीको मान्छेलाई बहस गरी रिस उठे पनि केही हुन्न, किनभने उहाँ त परमेश्वर हो, उहाँले त्यो त भन्न सक्नुहुन्छ, किनभने उहाँ आफै आएर मरेर मान्छेको लागि क्षमा गरेको, मान्छेसँग परमेश्वर र मान्छेको बिचको पुनर्मिलाप गराएको हो। त्यसो भएर उहाँ त बनाउनेवाला परमेश्वर नै हो। बलिदान हुनु परेको पनि अर्को उपाय नभएर हो कि मर्नेछस् भनेर उहाँले दिएको श्रापलाई उहाँले बाहेक कसैले पनि त्यसलाई टार्न अथवा पुरा गर्न सक्दैन थियो। त्यसलाई टार्ने उहाँले, उहाँको पनि विधिमा के थियो त? मर्नु पर्थ्यो। त्यसो भएर त्यो पनि धर्मी व्यक्ति, त्यसो भएर येशू त स्वयं आएर मर्नुभयो। त्यसो भएर त्यो हाबिलले चढाएको बलिदानले चाहिँ हाबिलले गरेको विश्वासलाई जाहेर गर्छ कि उनले यस्तो विश्वास गरे जब येशू जन्मिनु भएको थिएन, हाम्रो लागि एक दिन निर्दोष व्यक्ति मर्नुहुन्छ, त्यसो भएर यो विधि चाहिँ परमेश्वरले दिनुभएको विधि हो भनेर उनले भेडाको पाठो चढाउँदा उनको विश्वास चाहिँ के भयो? एउटा पापीले पश्चाताप गर्ने, एउटा पापीले परमेश्वरलाई मात्र धर्मात्मा देख्ने, एउटा पापीले परमेश्वरको अगाडि शरणमा गएर तपाईँ नै हो सर्वेसर्वा भन्ने, अनि परमेश्वरले चाहिँ उसको लागि बाटो बनाउनुहुन्छ। एउटा पापी र कमजोरीले केही गर्न नसक्दा उहाँ त्यसको लागि मर्ने योजना बनाउनुहुन्छ। यसरी हाबिलको विश्वास उसले चढाएको बलिबाट प्रकट हुन्छ। तर कैनको त्यो अविश्वास मर्नै पर्छ भन्ने कुरालाई सम्बोधन गरेन। त्यसो भएर परमेश्वरले त्यो कुरालाई मान्नु भएन, किनभने त्यो अन्नको चाहिँ कुनै रगतको साटो रगत अथवा प्राणको साटो प्राण हुनै सक्दैन अन्नबाट। त्यसोबाट त्यो प्राणको साटो प्राण भएको हो हाबिलले चढाउँदा। त्यसले त हाम्रो लागि येशू मर्नुहुन्छ भन्ने नै ठोकुवा गरेको हो। त्यसो भएर यो 4 अध्याय पनि कति महत्त्वको छ, त्यो कुरा बुझ्न सकेन। तर कैनले भाइलाई पनि मार्यो, तर परमेश्वरको योजनामा कैनलाई पनि बचाउनको लागि योजना बनाउनु भयो। यदि कैनले पश्चाताप गर्यो भने त परमेश्वरले क्षमा गर्नुहुन्छ, फेरि उसलाई बचाउनुहुन्छ। यी त सबै के थियो? पापको प्रतिफल थियो। आदमको जीवनमा पाप रोपियो, अनि अब पाप उम्रिँदै गयो, अनि बुटो बन्यो, अनि त्यहाँबाट फल्न लाग्यो नि त। अब अहिले पृथ्वीमा जति पनि मान्छेहरू छ, रोपियो आदममा पाप, अनि सबै मानव जातिमा त्यो के भयो? फल्दैछ, अनि त्यसकै फल मान्छेले खाने हो। हत्या, हिंसा, डाहा, व्यभिचार जति पनि छ मान्छेले गर्छ। ऊ जन्मिँदा पवित्र भएर त्यसपछि उसले गरेको गल्तीले गर्दा ऊ पापी भएको भन्ने कहिले पनि बाइबलले भन्दैन। पहिलो आदमले पाप गरेको हुनाले उसकै रगतबाट र उसको बिउबाट सबै जन्मेको हुनाले आदममा चाहिँ पाप रोपिएको हो, अनि मानव जातिमा चाहिँ त्यो फलेको हो। त्यसो भएर हरेक पश्चाताप नगरिकन, पापीले पश्चाताप नगरिकन र यीशु हाम्रो निम्ति मर्नुभयो भन्ने कुरालाई विश्वास नगरिकन उद्धारको सम्भवै छैन। त्यसलाई स्वीकार गर्ने र ग्रहण गर्ने तरिकै त्यही हो, पश्चाताप गर्ने र फर्किने र उहाँलाई ग्रहण गर्ने। त्यसो भएर यो 4 अध्याय पनि कति हो कति महत्त्वपूर्ण छ यसलाई गहिरिएर बुझ्दाखेरिमा। प्रभुले तपाईँहरूलाई आशीर्वाद दिनुभएको होस्। फेरि परमेश्वरको अनुग्रह भयो भने हामी भेटेर हामी अर्को दिनमा यसको विषयमा चर्चा गर्न सक्छौँ। प्रभुले आशीर्वाद दिउन्। जय मसीह की।